ललितपुरको सानेपामा पूर्व सचिव अर्जुन कार्कीका श्रीमती मुना कार्की र कामदार विजय चौधरीको रहस्यमय हत्या। बिहान करिब 11:30 बजे मुना ललितपुर उपमहानगरपालिका 2 सानेपा स्थित घरको भान्सा कोठामा अचेत अवस्थामा फेला। टाउकोमा गम्भीर चोट लागेकी उनको सानेपा स्थित स्टार हस्पिटलमा उपचारका क्रममा मृत्यु। कामदार चौधरीको शव घरको बैठक कोठामा झुन्डिएको अवस्थामा फेला। सीसीटीभी दृश्य लगायत घटनासँग सम्बन्धित थुप्रै प्रमाण फेला परिसकेकाले घटनाको सत्य तथ्य छिट्टै बाहिर ल्याउने प्रहरीको भनाई। आज दिउँसो बसेको मन्त्री परिषद बैठकले नेपाल प्रहरीको नयाँ प्रहरी महानिरीक्षकबारे निर्णय गर्न सकेन। वर्तमान महानिरीक्षक सर्वेन्द्र खनालले 2 वर्षे कार्यकाल पूरा गर्दै 30 वर्षे सेवा अवधिका कारण भोलिबाटै अवकाश लिँदै। भोलि बस्ने मन्त्री परिषद बैठकले नयाँ महानिरीक्षक नियुक्त गर्ने प्रधानमन्त्री कार्यालय स्रोतद्वारा जानकारी। कोरोना भाइरस प्रभावित क्षेत्रबाट उद्धार गरिने नेपालीहरूलाई लिन नेपाल वायु सेवा निगमको विमान जाने। फागुन 3 गते विमान पठाउने सरकारको तयारी। विमानबाट चीनको वुहानमा रहेका 180 नेपालीको उद्धार गरिने। प्रहरी प्रधान कार्यालयद्वारा कञ्चनपुरकी 13 वर्षीय किशोरी निर्मला पन्तको बलात्कार र हत्या प्रकरणमा एआईजी धीरु बस्नेत नेतृत्वले बुझाएको प्रतिवेदन खारेज। निर्मलाको बलात्कार र हत्यापछिको अनुसन्धानका क्रममा प्रहरीले चरम लापरवाही गरेको भन्दै तयार पारिएको प्रतिवेदन तथ्यहीन रहेको भन्दै खारेज। बलात्कार र हत्या आरोपमा पक्राउ परेर छुटेका दिलीप सिंह विष्ट नै मुख्य अभियुक्त रहेको प्रहरीको निष्कर्ष। विष्टमाथि थप अनुसन्धान गर्न प्रहरी प्रधान कार्यालयद्वारा अपराध महाशाखा मार्फत कञ्चनपुर प्रहरीलाई निर्देशन। महाशाखाको निर्देशन अनुसार विष्टलाई पक्राउ गर्ने कञ्चनपुर प्रहरीको तयारी। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारे अध्ययन गर्न सत्तारूढ नेकपाले गठन गरेको समितिको म्याद थप गर्ने तयारी। माघ 19 गते गठित समितिको म्याद भोलि सकिने भए पनि काम पूरा नभएकोले म्याद थप गर्ने तयारी। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना र नेपाल भ्रमणमा रहेका क्यानाडाको उपल्लो सदन सिनेटका सभामुख जर्ज जे फ्युरी बीच भेटवार्ता। सोमबार सिंहदरबार स्थित राष्ट्रिय सभाका अध्यक्ष तिमल्सिनाको सचिवालयमा सभामुख फ्युरी नेतृत्वको प्रतिनिधिमण्डलसँग भेटवार्ता। सभामुख फ्युरीले नेपालको विकासका लागि सहयोग निरन्तर रहने प्रतिबद्धता व्यक्त गरेको राष्ट्रिय सभाका सचिव राजेन्द्र फुयालद्वारा जानकारी। सभामुख फ्युरी नेतृत्वको टोलीद्वारा राष्ट्रिय सभा बैठकको पनि अवलोकन। मंगलबार प्रधानमन्त्री केपी ओली, परराष्ट्र मन्त्री प्रदीप गेवाली र शिक्षा मन्त्री गिरिराजमणि पोखरेलसँग पनि फ्युरीले भेटघाट गर्ने कार्यतालिका। ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्रीद्वय नेपाल र भट्टराईलाई कारबाहीको दायरामा नल्याएको भन्दै कङ्ग्रेस भ्रातृ सङ्गठनहरूद्वारा आज पनि विरोध प्रदर्शन। सरकारले छानी छानी आफ्ना नेतालाई मात्र मुद्दा लगाएको कङ्ग्रेस निकट नेपाल महिला सङ्घको आरोप। मन्त्री परिषदले गरेको निर्णयमा प्रधानमन्त्री र मुख्य सचिवलाई उन्मुक्ति दिएर मन्त्री र सचिवलाई मात्रै दोषी देख्नु आपत्तिजनक। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व मुख्य सचिव लीलामणि पौडेललाई पनि छानबिन गर्नुपर्ने भनाई। आज दोस्रो दिन पनि प्रमुख प्रतिपक्षी कङ्ग्रेसद्वारा प्रदेश 1 को प्रदेश सभा बैठक अवरुद्ध। ललिता निवास जग्गा प्रकरणमा पार्टी उपसभापति विजय गच्छेदारमाथि मुद्दा लगाइएको विषयलाई लिएर कङ्ग्रेसद्वारा संसदमा अवरोध। कङ्ग्रेसको अवरोधका कारण प्रदेश सभाको बैठक कार्यसूचीमा प्रवेश नै नगरी भोलिसम्मका लागि स्थगित। ललिता निवासको जग्गा धितोमा राखी विभिन्न 13वटा ब्याङ्क तथा वित्तीय संस्थाबाट 2 अर्ब 41 करोड कर्जा प्रवाह भएको तथ्य सार्वजनिक। बालुवाटारको जग्गा धितो राखेर कर्जा प्रवाह गर्ने ब्याङ्क तथा वित्तीय संस्थालाई विवरण पेश गर्न राष्ट्र ब्याङ्कको निर्देशन। मेलम्ची खानेपानीको पाइप जडान गर्दा लापरवाही गर्नेमाथि कारवाही हुनुपर्ने अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको भनाई।
विभिन्न निकाय बीच समन्वय नहुँदा समस्या आएको र मेलम्ची खानेपानी आयोजनाले क्षति बेहोर्नु परेको खानेपानी मन्त्री बीना मगरको भनाई। एउटै कामका लागि फरक फरक निकायबाट बजेट छुट्याउँदा समस्या हुने गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाको भनाई। तत्काल कार्ययोजना बनाएर युटिलिटी करिडोरको काम अघि बढाउन सरकारलाई सांसदहरूको सुझाव। सहरी विकास मन्त्रालयले फास्ट ट्र्याकबाट कानुन ल्याएर कार्यान्वयनतर्फ अगाडि बढ्नुपर्ने सांसदहरूको धारणा। खेल क्षेत्रमा भएको सिन्डिकेट तोड्न खेलकुद सङ्घका पदाधिकारीहरू एउटै पदमा दुई कार्यकाल रहन सक्ने गरी विधेयक ल्याइएको युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माको भनाई। राष्ट्रिय, प्रदेश र स्थानीय स्तरमा खेल सङ्घ गठन गर्न सकिने र यस्तो सङ्घ गठन गर्दा एक खेलको एक मात्र सङ्घ हुनुपर्नेमा सांसदहरूको जोड। नेटवर्किङ कम्पनीका नाममा सयौं नेपाली महिला भारततिर जान थालेपछि बेचबिखनको जोखिम बढ्यो। महिलालाई ललाई फकाई भारतमा लगेर अलपत्र पार्ने गरेको खुलेपछि झापामा स्थानीय प्रशासनले नेटवर्किङ कम्पनी र तिनका एजेन्टमाथि निगरानी बढायो। भारतमा लगेर नेपाली महिला बेचबिखनको कार्यमा संलग्न रहेको आरोपमा 3 जना पक्राउ। फ्रान्सका एक चिकित्सकद्वारा बैतडीमा 3 जना चिकित्सकसहित आइसियु लगायतका सुविधा प्रदान गर्ने गरी अस्पताल स्थापना। आर्थिक वर्ष 2076-77 पुस मसान्तसम्म 558वटा उजुरी दर्ता भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सम्पर्क कार्यालय नेपालगञ्जद्वारा जानकारी। दाङ, बाँके र बर्दिया जिल्लाबाट आएका 458 उजुरीमध्ये 111 उजुरीको मुद्दा फर्स्यौट। मोरङको रङ्गेली नगरपालिका 7 स्थित संसारीमाई मन्दिरमा भएको चोरीमा संलग्न रङ्गेली 3 का भुवन पराजुली पक्राउ। उनको घरबाट मन्दिरबाट चोरी गरिएका मूर्ति लगायतका सामग्री पनि बरामद। निर्वाहमुखी आलु खेती गरिरहेका पाल्पाको रामपुर नगरपालिकाका किसान व्यावसायिक आलु खेतीतर्फ आकर्षित। स्थानीय सरकारले आर्थिक र प्राविधिक सहयोग प्रदान गरेसँगै उन्नत जातको बिउ प्रयोग गरी आलु खेती गर्ने किसानको संख्या बढ्यो। मच्छिन्द्र फुटबल क्लब शहीद स्मारक ए डिभिजन लिग फुटबलको शीर्ष स्थानमा उक्लियो। एन्फा कम्प्लेक्स सातो बाटोमा भएको खेलमा मच्छिन्द्रले साबिक उपविजेता सङ्कटा क्लबलाई 3-1 गोल अन्तरले हरायो। मच्छिन्द्रको जितमा देवेन्द्र तामाङ, विशाल राई बी र दीपक राईको 1-1 गोल, सङ्कटाका मेसौकोले 1 गोल फर्काए। जितसँगै शीर्ष स्थानमा उक्लिएको मच्छिन्द्रको 12 खेलमा 28 अङ्क, सङ्कटा 12 खेलमा 15 अङ्क जोडेर सातौं स्थानमा। सरस्वती युथ क्लब शहीद स्मारक ए डिभिजन लिग फुटबलबाट बी डिभिजनमा घटुवा। 12औं चरणको खेलमा सरस्वती च्यासल युथ क्लबसँग 2-1 गोल अन्तरले पराजित। च्यासलको जितमा जापानी खेलाडी द्वय ताइगा नाकामुरा र हायातो वाकिनोको 1-1 गोल, सरस्वतीका काजिम बुसारीले 1 गोल फर्काए। सरस्वतीलाई पराजित गरेसँगै च्यासल 15 अङ्क जोडेर 9औं स्थानमा उक्लियो। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा एपिएफ क्लबले फ्रेन्ड्स क्लबलाई हरायो। आज बिहान एन्फा कम्प्लेक्स सातो बाटोमा भएको खेलमा एपिएफद्वारा फ्रेन्ड्स 5-2 गोल अन्तरले पराजित। एपिएफका लागि आशिष लामा र प्रवीण स्याङतेनको 2-2 गोल, टोपबहादुर विष्टले 1 गोल थपे। फ्रेन्ड्सका लागि विश्व अधिकारी र फिलिपे डिसौजाको 1-1 गोल। जितसँगै एपिएफको 12 खेलमा 8 अङ्क, अङ्क तालिकाको पुच्छारबाट दोस्रो स्थानमा। फ्रेन्ड्सको 12 खेलमा 14 अङ्क, लिग अङ्क तालिकाको 9औं स्थानमा।